त्यसै गरी त्यो पाथिभराको नाममा त्यत्रो लफडा गर्नै पर्दैन।
हाम्रो चाहिँ चाहना के भने समस्यालाई समाधान गर्नको लागि हामी सबै एक ढिक्का हुन जरुरी छ। यो नस्लवादभन्दा माथि उठेर, क्षेत्रीयतावादभन्दा माथि उठेर, पहिचानवादभन्दा माथि उठेर समग्र देशका जनताले यसको विरुद्धमा कदम चाल्यौँ भने यो छिटो हामी निष्कर्षमा पुग्छौँ।
व्यापार मात्रै गर्नुपर्छ, व्यापारबाट मात्रै लुट्नुपर्छ, चाहे एयरपोर्टबाट सुन लिएर आऊ, चाहे मन्दिरमा लगेर सुन ओछ्याउ अथवा चन्दन चढाऊ अथवा पैसा ल्याऊ, पैसा चढाऊ, तर हिन्दूका मन्दिरका सबै हिसाब किताबहरू दलालहरूको भाग शान्तिमा ल्याउनुपर्छ भनेर कटिबद्ध भएर दलालका झोलेहरू घुमिरहेका ठाउँमा हामीले फेरि पनि खबरदारी गर्दै राजनीतिक भाषा जस्तै जस्तै गरेर गेरुवा लुगाभन्दा बाहिरबाट फेरि पनि बोल्नुपर्ने अवस्था आइपरेको छ।
विश्वलाई नै एउटा परिवार बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। आफ्नो सभ्यता र संस्कृति नामेश गर्ने र क्षणिक चाहिँ पद र चाहिँ क्षणिक पैसामा चाहिँ त्यो गर्न चाहन्छ भने टाउको लुकाउने ठाउँ खोज्नु होला।
अब कुरो भनेको विपरीत भयो। विपरीत कस्तो भन्दाखेरि अब हिन्दू, किराँत, बौद्ध हामी नछुटिएर हामी एक ठाउँमा उभिसकेका छौँ।
अवस्था भए पनि राज्यले गोली ठोक्नु त हुँदैन नि। भनेको राणाकाल र अहिलेमा के फरक भयो त हाम्रो लागि? के का लोकतन्त्र, के का गणतन्त्र? अहिले पनि कसैले विरोध गर्यो भने गोली नै ठोकेर मार्ने हो भने त यो देशमा त अहिले पनि बोल्न डर मर्दो भयो भने।
कसरी विकास हुन्छ त भन्ने सन्दर्भमा व्यवसायी चन्द्र ढकालजीको तर्फबाट प्रष्ट धारणा नआएको देखिएको छ। बरु चन्द्र ढकालजीले बोल्नुपर्ने भाषा चाहिँ एमालेका नेता कार्यकर्ताले बोलिरहेको देखिरहेको छु मैले। व्यवसायीले प्रष्ट पार्नुपर्ने कुरालाई सांसदले प्रष्ट पारिराख्दाखेरि अथवा कुनै एउटा अमुक पार्टीको नेता कार्यकर्ताले प्रष्ट पारिराख्दाखेरि कतै न कतै शङ्का लाग्छ। बाहिर जे भनिएको छ भित्र त्यो छैन भन्ने कुरो शङ्का लाग्छ, एउटा कुरा हो। अनि अर्को कुरो चाहिँ स्थानीयको आवाज नसुन्ने, स्थानीयले के चाहेका छन् भन्ने कुरो चाहिँ स्थानीयसँग सरसल्लाह नगर्ने, अनि जबरजस्ती के भन्छन् राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो चाहिँ सैन्यहरूको सेनाको दुरुपयोग अथवा पुलिसको चाहिँ फोर्स लगाएर दुरुपयोग गरेर जुन प्रकारको विकास भनेर गर्न खोजिएको छ, त्यसले विकास भन्दा पनि राज्यले एउटा व्यवसायीलाई पाल्नको लागि, एउटा व्यवसायीलाई संरक्षण गर्नको लागि जनतालाई दबाइराखेको, जनतामाथि चाहिँ शक्तिको दुरुपयोग गरिराखेको भन्ने देखिँदैछ। तेस्रो डरलाग्दो कुरा चाहिँ के आयो भन्दाखेरि, एकछिन हल्ला नगरौँ न, तेस्रो डरलाग्दो कुरा चाहिँ कस्तो आयो भने पाथिभरामा केबुल कार लिएर जाने नाममा र त्यो विषयलाई राज्यले अथवा स्थानीय निकायले अथवा सांसदहरूले संरक्षण गरिराख्दाखेरि यो चाहिँ जातीयतामा जाने डर पैदा भयो। अब अहिले कस्तो भाष्य निर्माण गर्न खोजिँदैछ भने त्यो नस्लीय सत्ताको कारणले गर्दा यस्तो भयो भनेर चाहिँ त्यो भाष्य निर्माण गर्न खोजिँदैछ। र पाथिभरा अथवा मुकुमलुम संरक्षण गर्नको लागि चाहिँ एउटा जाति समुदाय मात्रै यसमा बढी केन्द्रित भएको छ, अरूलाई यो विषयमा चासो नै छैन अथवा अरूले यो विषयमा चासो नै राख्न पाउँदैनन् भनेर जबरजस्ती रूपले कित्ताकाट गराउन खोजिँदैछ, जुन भोलि गएर हाम्रो लागि घातक हुन सक्छ। हामीले यो पत्रकार सम्मेलन गर्नुको एउटा उद्देश्य के पनि हो भन्दा आज राज्यले एउटा व्यवसायीलाई अगाडि सारेर अथवा एउटा व्यवसायीको पक्ष लिएर जसरी जबरजस्ती एउटा सार्वजनिक धार्मिक स्थलमा कुनै एउटा भौतिक संरचना निर्माण गर्न खोजिराखेको छ, त्यसको विरोधमा चाहिँ पाथिभरा देवीलाई मान्ने, मुकुमलुङलाई मान्ने समग्र मानिसहरू त्यसको विरुद्धमा छन्। त्यहाँनिर राई लिम्बू मात्रै भन्ने कुरा पनि छैन, बाहुन छेत्री मात्रै भन्ने कुरा पनि छैन, अथवा यो जाति विशेषको समुदाय विशेषको भन्ने कुरा पनि छैन, अथवा धर्म विशेषको भन्ने कुरा पनि छैन। अब यही विषयलाई तपाईँले दुईटा अवस्था निर्माण गर्न खोजिँदैछ। एउटा अवस्था के निर्माण गर्न खोजिँदैछ भने हाम्रो मात्रै हो, हामी मात्रै विरुद्धमा छौँ, हामीले मात्र सङ्घर्ष गरिरहेछौँ भन्ने पार्न खोजिँदैछ। तर हामीले के प्रयत्न गर्दैछौँ भने यो समस्या राष्ट्रिय समस्या हो, हामी सबैको समस्या हो। त्यही भएर यो समस्यालाई समाधान गर्न चाहिँ हामी सबै राष्ट्रिय रूपले बलियो भएर अथवा भनौँ जनता बिचको एउटा जुन राष्ट्रभाव छ त्यसलाई चाहिँ नि बलियो बनाएर लिएर गएर हामी सबैले मिलेर यो गलत क्रियाकलापको चाहिँ खण्डन गर्नुपर्छ भनेर हाम्रो प्रयास चाहिँ त्यो रहेको छ। हामी त्यही कारणले मुकुमलुमको समस्या देखाएर राष्ट्रियता फाँड्ने अथवा जाति जातिबीच घृणाको राजनीति स्थापित गर्न खोज्नेहरूको विरुद्धमा पनि हाम्रो चाहिँ यो अभियान हो। हाम्रो चाहिँ चाहना के भने समस्यालाई समाधान गर्नको लागि हामी सबै एक ढिक्का हुन जरुरी छ। यो नस्लवादभन्दा माथि उठेर, क्षेत्रीयतावादभन्दा माथि उठेर, पहिचानवादभन्दा माथि उठेर समग्र देशका जनताले यसको विरुद्धमा कदम चाल्यौँ भने यो छिटो हामी निष्कर्षमा पुग्छौँ।
भन्ने पनि हो। र अर्को कुरा, यसले चाहिँ हामी बिचमा एउटा सौहार्दपूर्ण वातावरण निर्माण गर्छ, राष्ट्रिय एकतालाई मजबुत बनाउन यसले भूमिका खेल्छ भन्ने पनि हाम्रो बुझाइ हो। अन्तिममा धर्मनिरपेक्ष भनेर आफैले संविधानमा लेखेका छन्। धर्मनिरपेक्ष राज्य भनिसके पछाडि कुनै धर्म विशेषको धार्मिक स्थलमा यसरी हस्तक्षेप गर्न पनि पाइँदैन, गराउन पनि पाइँदैन। यो कुरा संविधान लेख्नेहरूले चाहिँ हेक्का राख्नुपर्छ भन्न चाहन्छु।
अवस्था भए पनि राज्यले गोली ठोक्नु त हुँदैन नि। भनेको राणाकाल र अहिलेमा के फरक भयो त हाम्रो लागि? के का लोकतन्त्र, के का गणतन्त्र? अहिले पनि कसैले विरोध गर्यो भने गोली नि ठोकेर मार्ने हो भने त यो देशमा त अहिले पनि बोल्न डर मर्दो भयो। भनेपछि यस्तो त्यो लाजमर्दो एउटा मन्दिरमा यस्तो गर्नु हुँदैन भने आन्दोलन गर्दा अरू विभिन्न तरिका हुन्छन् हिंसालाई नियन्त्रण गर्ने। त्यो गोली ठोकेको कुरामा पनि हामीलाई आपत्ति छ र राज्यले त माफ माग्नुपर्छ। त्यो सिडिओलाई किन कारवाही भएन, त्यहाँको पुलिसहरूलाई किन कारवाही भएन, यी मानव अधिकारवादीहरू कहाँ छन् होइन? यो अरू नचाहिने कुरामा बोल्ने यो सुकिला मुकिला मानवाधिकारवादीहरूलाई अहिले विदेशले पैसा दिन छोड्यो कि के हो? विदेशबाटै सञ्चालित सङ्घ संस्थाहरूले खुब मानवाधिकारको कुरा गर्थे, यो आफ्नो क्षेत्रमा कुनै कुरो माग राख्दा गोली चलेको विषयलाई कसैले पनि उठाएको देखेन। नेपालको मेन स्ट्रिम मिडियाले पनि त्यसलाई जसरी भन्नु न, अहिले देशको विरुद्धमा, कुनै समुदायको विरुद्धमा वा हिन्दुत्वको विरुद्धमा कुनै एउटा समुदायले सामान्य केही गर्यो भने नेपालका मिडियाहरूको फ्रन्टलाइन न्युज बन्छ। तर आज स्वदेशी संस्कृतिको लागि, स्वधर्मको लागि, आफ्नो पहिचानको लागि कोही लड्दैछ भने त्यसलाई फ्रन्टलाइनमा मिडियाहरूले स्पेस दिइरहेको छैन। त्यही भएर यो सबै कुराहरू चाहिँ छलफलको विषय, उठाउनु पर्ने विषय हो। भोलि 12:30 बजे एउटा ग्रुपले माइती घरबाट आन्दोलन सुरु गर्ने भनेको छ, हामी पनि त्यसमा सहभागी हुन्छौँ। कुनै पनि मठ मन्दिरमा भएको हस्तक्षेप, त्यो पनि विधर्मीहरूले, धर्म नमान्नेहरूले, धर्ममा आस्था नराख्नेहरूले, ईश्वरको नाममा कसम खान्न भन्नेहरूले, ईश्वरको नामको के अरे ईश्वरमा विश्वास नगर्नेहरूले मठ मन्दिर चलाएको हामी स्वीकार्दैनौँ। नेपालका सम्पूर्ण 142 भाषी पुगे भन्ने कुरो छ। 123 पहिले संविधानले निर्धारण गरेको थियो, पछि 133 पुगेको थियो, अहिले 42 भाषा पुग्ला भने जस्तो छ। हरेक भाषामा आफ्ना मान्यताहरू छन्। जस्तो यहीँ स्वयम्भूमा पनि हार्ती माता भन्छौँ हामीले, तर नेवार समुदायले अजिमा माता भन्छ। त्यसै गरी त्यो पाथिभराको नाममा त्यत्रो लफडा गर्नै पर्दैन।
विभिन्न लडाइँमा लडिरहने योद्धाहरू, जसको आफ्नो घर छैन, जसको आफ्नो बार छैन, आफ्नो समाज छैन, यी सबै कुराहरूलाई त्यागेर मन्दिरको घन्टी हराउनु हुँदैन, मन्दिरका देवता हराउनु हुँदैन भनेर आफ्नो निष्ठालाई साँचेर बस्नुभएका हुनुहुन्छ। मैले यी अनुहारहरू तपाईँहरूलाई बारम्बार सम्झाइरहनु पर्ने अथवा हेक्का देखाइरहनु पर्ने अवस्था पनि छैन। म तपाईँहरूलाई आज विषयवस्तुको प्रसङ्गमा म सोझै प्रवेश गर्दछु। यो देश तथाकथित धर्मनिरपेक्ष भनेर बोलिराखिएको छ, तर हामी आफूलाई धर्मनिरपेक्ष मान्दैनौँ। म जनै लगाउँछु, म टुप्पी पाल्छु, म मेरो वैदिक सनातन पर्वदेखि चलिआएका मेरा बाउ बाजे बराजुदेखि चलिआएको परम्परा मान्छु र मेरा छेउमा रहेका मानिसहरूको पनि त्यही परम्परालाई मान्ने गर्ने गरेको छु, पुज्ने गरेको छु। यो मेरो यथार्थता हो। तर व्यापार मात्रै गर्नुपर्छ, व्यापारबाट मात्रै लुट्नुपर्छ, चाहे एयरपोर्टबाट सुन लिएर आऊ, चाहे मन्दिरमा लगेर सुन ओछ्याउ अथवा चन्दन चढाऊ अथवा पैसा ल्याऊ, पैसा चढाऊ, तर हिन्दूका मन्दिरका सबै हिसाब किताबहरू दलालहरूको भाग शान्तिमा ल्याउनुपर्छ भनेर कटिबद्ध भएर दलालका झोलेहरू घुमिरहेका ठाउँमा हामीले फेरि पनि खबरदारी गर्दै राजनीतिक भाषा जस्तै जस्तै गरेर गेरुवा लुगाभन्दा बाहिरबाट फेरि पनि बोल्नुपर्ने अवस्था आइपरेको छ।
के हो त भन्दाखेरि राष्ट्रलाई एक बनाएर शान्ति र समृद्धिको बाटोमा लैजानु पर्ने अवस्था हाम्रो सामु आएको छ। किनभने हामी अस्तित्व नामेटको चाहिँ अन्तिम घडीमा बिरामी भएर घाटमा लगिन्छ नि लास, घाटे वैद्यका त्यहाँ अवस्थामा छौँ। घाटबाट उतातिर जाने या जीवनतिर फर्किने हामी नेपालीले गोर्खालीले रोज्नुपर्ने अवस्था चाहिँ छ। 40,000 मानिसहरूले विदेशीको चाहिँ तलब खाएर चाहिँ देशका विरुद्ध गद्दारी गरिरहेका चाहिँ छन्। एनजिओ आइएनजिओ चलाएर चाहिँ जिल्ला गाडीमा चलेर देशप्रति गद्दारी गरेर चाहिँ हिँडेका छन्। छर छिमेकमा को को चाहिँ छन्, राष्ट्रका विरुद्ध चाहिँ डलर खाइरहेका मान्छेहरू को को छन् नोटिस गरौँ। आवश्यकता पऱ्यो भने म पाथिभरालाई जसरी पनि केबल कार हाल्न चाहन्छु भन्ने आदरणीय दाई योगेश दाईलाई भन्न चाहन्छु, टाउको लुकाउने स्थान खोज्नुहोला। यो युद्ध होइन, हामी शान्तिमा जानुपर्ने, घर परिवार मिलाउनु पर्ने, विश्वलाई नै एउटा परिवार बनाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। आफ्नो सभ्यता र संस्कृति नामेश गर्ने र क्षणिक चाहिँ पद र चाहिँ क्षणिक पैसामा चाहिँ त्यो गर्न चाहन्छ भने टाउको लुकाउने ठाउँ खोज्नुहोला। जसले जसले देशका विरुद्ध चाहिँ काम गरिरहनु भएको छ, 7 सालको आन्दोलनदेखि अहिलेसम्म हरेकहरूले चलाएका राजनीतिक आन्दोलनहरू, वैचारिक आन्दोलनहरू, ती सबैको समीक्षा भएर नेपाल चाहिँ कुन बाटोमा जानुपर्छ त? नेपाल के हो त? गुरु राष्ट्र हो, विश्वले चाहिँ रेस्पेक्ट गर्नुपर्ने ठाउँ हो। हामीले त्यहाँसम्म पुर्याउने गरेर चाहिँ यो आन्दोलन सुरु भएको बेहोरा तपाईँहरू सबैलाई जानकारी गराउँदै यसको पक्षमा उभिन ओम भूत वर्तमान र भविष्य एउटै अक्षरले चाहिँ परिचय दिने चिजलाई यसबाट चाहिँ त्यो शब्दकोशबाट हटाउन खोजेर जुन गरिएको नक्कली काम छ नि, ब्रह्माण्ड नै ओम बिना चल्दैन, त्यसलाई शब्दकोशबाट हटाउन खोज्ने यस्तो नक्कली बुद्धिले चाहिँ संसार चल्न सक्दैन। प्रेम र बन्धुत्वले संसार चल्छ, त्यसको विचार भनेको चाहिँ यो भूमिमा छ, गोरक्ष भूमिमा गोरक्ष साम्यवाद। यो यति कुरा राखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा छरिएर रहनुभएका विद्वानहरूलाई बहस गरेर राष्ट्रलाई सच्चा सनातन भूमिकामा उभ्याउनु पर्ने र विश्व शान्तिको नेतृत्व गर्नुपर्ने ठाउँमा राष्ट्रलाई एक बनाउनुपर्छ। यही कुराका लागि हामी उपस्थित भएका छौँ। गोली नचलाउनुहोस्, शान्तिको सन्देश पठाएका छौँ। चिन्नु भएन भने पछि आफै बुझ्नुहुनेछ। धन्यवाद।
हिन्दू सभ्यता संरक्षण भनेको तपाईँको हाम्रो यो जसरी राजनीतिक पार्टीहरूले धर्मनिरपेक्ष बनाइसके पछाडि पनि हिन्दू धर्महरूलाई माथि नै टार्गेट, एउटा राज्य सत्ता नियन्त्रण गर्ने, पण्डित पुजारीहरूलाई लाइसेन्स प्रदान गर्ने र राज्यले तोकेको मान्छेले मात्र पूजा गर्न पाउने, अरूले नपाउने, पाइसकेको पनि गिद्धे नजर लाएर त्यहाँबाट कर भ्याट असुल्ने होइन। हिन्दू धर्म धर्मनिरपेक्ष राष्ट्रमा राज्य सत्तालाई त्यति हिन्दू धर्मबाट किन माया, किन मोह, किन कहाँको कस्तो प्रेम हो यो, कस्तो खालको प्रेम गर्न खोज्या? एक त मेरो अस्तित्व नस्वीकार्ने अनि मेरो चाहिँ हरेक कुरामा उसलाई हस्तक्षेप चाहिने, यो कस्तो खालको माया हो राज्य सत्ताको हिन्दू धर्ममाथि? यो चाहिँ प्रश्न हो मेरो। अर्को यहाँ पत्रकार मित्रहरूलाई म अर्को आग्रह के गर्न चाहन्छु भन्दाखेरि गुठी बनाएर तपाईँ हाम्रो सम्पत्तिलाई, बाउबाजेले दान गरेको सम्पत्तिलाई कसरी बर्बाद पार्दो रहेछ भन्दाखेरि त्यो तपाईँहरूलाई यथार्थ बुझ्नु छ भने जनकपुर जानुहोस्, मठियानी जानुहोस्। मठियानी एउटा तपाईँ हाम्रो पुरानो गुठी हो जहाँ अहिले पनि संस्कृत पढाइ हुन्छन्, त्यहाँ बालबच्चालाई राखेर संस्कृत ज्ञान, कर्मकाण्ड ज्ञानहरू सिकाइन्छ। त्यहाँ जानुहोस्, त्यहाँका जग्गाहरू भूमाफियाहरूले कसरी कब्जा गरेका छन्, त्यहाँका महन्तलाई किर्ते चेकमा कसरी 6 महिना 7 महिनासम्म जेलमा कोचिए त्यो हेर्नुहोस्। पुरा जनकपुर तपाईँलाई 30% जग्गा भनेको मठियानी गुठीको हो। गुठीको जग्गामा बसेको जनकपुर हो, मिथिला अञ्चल। त्यहाँका जग्गाहरूमा माफियाहरूको कसरी गिद्धे नजर छन्? त्यो सम्पत्ति आज कहाँ गयो त? गुठी बनाउँदैमा, त्यो सरकारको नियन्त्रण हुँदैमा त्यो सुरक्षित हुने कुरो होइन। त्यो भनेको माफियाहरूको तन्त्रमा खल्ती फिलअप गर्ने एउटा संयन्त्र बनाएको गुठी भन्ने कुरो। खै त तपाईँ हाम्रो बाबुबाजेकालमा गुठी थिएन त, जग्गा जमिन सुरक्षितै थिए त अहिलेभन्दा त बरु अहिले पो धरापमा छन् त त्यो गुठीहरूको जग्गाहरू। त्यो जसरी उपयोग हुनुपर्ने उपयोग भएको छैन। र पाथिभरा मुकुलुममा जहाँ चाहिँ केबल कार निर्माण गर्ने कुरो छ, यो भनेको लिम्बू किराँत भनेको किराँतेश्वर महादेव, उहाँहरूले अब के नामले पुज्छन्, हामी भनेको किराँतेश्वर महादेव भन्छौँ। र किराँत भनेको हिन्दू धर्मको शिर भन्छु म, टाउको हो। उहाँहरूलाई बिस्तारै सखा पार्दै जाने, त्यहाँपछि हामीमाथि प्रहार गर्ने। तर अब कुरो भनेको विपरीत भयो। विपरीत कस्तो भन्दाखेरि अब हिन्दू, किराँत, बौद्ध हामी नछुटिएर हामी एक ठाउँमा उभिसकेका छौँ। हामीसँग किराँत साथीहरू हुनुहुन्छ, बाहुन छेत्री साथीहरू हुनुहुन्छ, तराईवासी हुनुहुन्छ, सबैको समर्थनले गर्दाखेरि अब तपाईँ हामीले गुमेको पहिचान जुन मेटिन खोज्या छ विदेशी शक्ति प्रक्रियावादीहरूले, त्यसलाई चाहिँ तपाईँ हामीले अब विफल पार्छौँ र यो कुरालाई हामी लिँदै जान्छौँ। ठिक छ, टाइम छोटो भएको कारणले गर्दाखेरि ठिक छ। अब तपाईँ हामीलाई कस्तो भन्दाखेरि किराँतमा हेर्नुहोस्, अब किराँतलाई तपाईँ हाम्रो विरुद्ध उचालेर फेरि जातीय द्वन्द्व, धार्मिक द्वन्द्व निम्त्याउन खोजिँदैछन्। यो कुराबाट तपाईँ हामी सम्पूर्ण जनसमुदायहरू, धर्ममा आस्था राख्ने व्यक्तित्वहरू, पत्रकार मित्रहरू, राज्य सत्ता जमैले हामी समन्वय भएर यो कामलाई हामीले एउटा जुन कुरो जस्तो क्रियाकलाप भइरहेछ त्यो बन्द गर्नुपर्छ र हाम्रो एकता सधैँ कायम हुन्छन्। हामी अब भड्किनेवाला छैनौँ। अब हामी एक अर्काको विरुद्धमा उत्रिएर धार्मिक द्वन्द्व निम्त्याउँदैनौँ भन्दै म आफ्नो दुई शब्द यहाँबाट टुङ्ग्याउँछु। धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।